कुमार नेपालज्यू, अर्का वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, महासचिव र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, युवा सङ्घका सबै पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू र यो समारोहमा निकै ठुलो उत्साह र उमङ्गको साथ उपस्थित सम्पूर्ण युवा साथीहरू, सबभन्दा पहिला तपाईहरुको यो आयोजनाको लागि म विशेष रूपले आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जेठ 1 गते युवा दिवसको रूपमा यो समारोहको आयोजना गरेर र पार्टीका सबै नेताहरूलाई पनि उपस्थित गराएर एउटा सङ्कल्प गर्ने अवसरको रूपमा यसलाई तपाईहरुले प्रयोग गर्नुभएको छ। त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। वक्ता धेरै भए, त्यसकारण कुराहरू धेरै आए, सायद तपाईहरुलाई थकावटको महसुस भइसक्यो होला। फेरि यो महोत्सवको रूपमा पनि मनाइँदै गरेको हुनाले यहाँ सांस्कृतिक कार्यक्रम, नाच गान, झाँकी यतापट्टिको मुड अलिकति बढी बनेको छ कि भन्ने पनि मलाई लागेको छ। त्यसकारण पनि मैले लामो बोल्ने त्यति सोचेको छैन, त्यति आवश्यक पनि छैन। मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कोणबाट धेरै तर्क राखि नै सक्नु भएको छ, त्यसकारण बढी लामो भाषण आवश्यक पनि छैन। आज म तपाईहरुको यो समारोहमा उपस्थित भएर तपाईहरुको उत्साह देख्दा, तपाईहरुको जाँगर, जोस र यहाँ वक्ताहरूका पनि अभिव्यक्ति हेर्दा म निकै उत्साहित भएको मैले महसुस गरेको छु र म फर्केर 2038 सालको माघ महिनातिर म पुगिराखेको छु। यस्तै एउटा राष्ट्रिय सम्मेलन भेला युवाहरूको त्यति बेला भएको थियो, पञ्चायतको बेला थियो, त्यो निरङ्कुश पञ्चायती शासन थियो, भूमिगत रूपमा काम गर्नु पर्थ्यो। भारतको कुशीनगरमा 2038 साल माघ 17 गते राष्ट्रिय एउटा ठुलो भेला गरिएको थियो युवाहरूको र त्यो भेलाबाट अखिल नेपाल युवक सङ्घको संस्थापन गरिएको थियो र त्यसको म संस्थापक अध्यक्ष थिएँ र त्यति बेला म 26 वर्षको थिएँ। तपाईँहरू जस्तै जोस, उत्साह, केही गरौँ, केही गर्नु छ, राष्ट्रको निम्ति, जनताको निम्ति समर्पित भएर केही काम गर्नु छ भन्ने उत्साहले भरपुर 26 वर्षको युवा, 27 वर्ष भर्खरै लागेको थिएँ म। त्यो बेला मैले अहिले सम्झिराखेको छु। बडो यो कुरा पनि एउटा सुखद संयोग भन्नुपर्दछ। अहिले पार्टीका दुवै अध्यक्ष युवा सङ्घका संस्थापक अध्यक्ष रहेछौँ हामी र अहिले त्यही युवा जोसको साथ फेरि एउटा समृद्ध नेपाल र सुखी नेपालीको सपना, राष्ट्रिय आकाङ्क्षा बोकेर हामी अगाडि बढ्दैछौँ र यो संयोग पनि निकै राम्रो संयोग हो। र म तपाईँहरूसँग के भन्न चाहन्छु भने युवा सङ्घमा काम गर्ने आखिरमा संसार, हिजो एकजना दार्शनिकको हैसियतले माओ सेतुङले भन्नुभएको थियो, संसार हाम्रो हो, संसार तपाईँहरूको पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईँहरूकै हो। हामी चाहिँ त अब अस्ताउन लागेका सूर्य जस्ता, तपाईँहरू उदाउन लागेको सूर्य जस्ता भनेर भनेका थिए। म कहिलेकाहीँ चिन्तित हुन्थेँ। आजभोलि बिस्तारै हाम्रो अघि भर्खरै माधवजीले भने जस्तै युवाहरूमा अध्ययनप्रतिको अलिकति अरुचि हो कि विचार निर्माणप्रति, सैद्धान्तिक ज्ञान आर्जनप्रति, त्यसको निम्ति आवश्यक पर्ने मेहनत गर्ने कुरामा अरुचि हो कि भन्ने चिन्ता चाहिँ लाग्ने गर्छ। हाम्रो पालामा त्यस्तो थिएन। असाध्यै धेरै अध्ययन, चिन्तन, मनन, बहस, त्यसको निम्ति रात दिन मेहनत, त्याग, तपस्या गर्ने एउटा कल्चर जस्तो थियो। हुन त त्यति बेला निरङ्कुश पञ्चायत थियो, सबै काम भूमिगत रूपले गर्नु पर्थ्यो, तर युवाहरूको त्यति बेलाको मानसिकता, त्यति बेलाको जोस र अहिलेको हेर्दा कता कता चाहिँ के के नमिलेको जस्तो महसुस हुन्छ। तर आज म यो तपाईँहरूको यो समारोहमा प्रवेश गर्दै गर्दा तपाईँहरूले प्रदर्शन गरेको उत्साह, तपाईँहरूले प्रदर्शन गरेको चाहिँ सहभागिताको स्तर सबै हेर्दा होइन, युवाहरू अहिले पनि देशको लागि, अहिले पनि परिवर्तनको लागि, अहिले पनि समृद्धि र समाजवादको लागि समर्पित भएर लाग्ने युवाहरूको कमी छैन भन्ने महसुस तपाईँहरूले आज यो युवा दिवसमा गराउनु भयो। तपाईँहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अघि अर्को एउटा कुरा पनि आयो, कम्युनिस्ट आन्दोलन र युवाहरूको बीचमा एउटा विशिष्ट सम्बन्ध रहँदै आएको छ। जति बेला कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट घोषणापत्र तयार पारेर कम्युनिस्ट सङ्गठन निर्माणको प्रक्रियातिर अगाडि बढ्दै जानुभयो, कम्युनिस्ट पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनको निर्माण भयो, त्यसको लगत्तै पछि सँगसँगै बन्यो।